हेलो हेलो, welcome back, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। धेरै पछि आज हामी फेरि पनि क्याम्पिङ गर्ने भनेर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्क अब सामानहरू सबै कुराहरू ल्याइसक्यो। उही हो पुरानै साथी। र आजको हाम्रो लोकेसन चाहिँ यहीँनिर रहेको छ। हामी हिँड्न चाहिँ के अरे लगभग चाँडै नै हिँडेको, सायद 5 बजीतिर नै, तर अलि अब बाटोमा भुलियो, त्यही पनि आइयो यहाँनिर। ल ठिकै छ, बाँकी भिडियो हेर्दै गर्नुहोला। वरिपरिको लो भ्यू यस्तो छ साथीहरू। अन्त अब हामीले यहाँ टेन्ट सेटअप गर्दैछौँ। अब यहाँनिर हो टेन्ट सेटअप गर्ने। सबभन्दा पहिला त हामीले यो फोहोरहरू यहाँनिर सफा गर्नुपर्ने छ। यहाँ पार्क बन्दैछ अनि यो फेरि डेटिङ स्पट पनि हो, ट्याक्क जोडाहरू आएर बस्ने ठाउँ। यहाँबाट सन्धिखर्कको भ्यू बवाल देखिन्छ। अनि यस्तो फोहोर भने नगरिदिउँ होला अबदेखि, होइन। अब यहाँ चुरोटको बट्टाहरू यहीँ छ। अब यहाँनिर सब कुरा यस्तो राम्रो छ त, यो नेचुरल्ली नै यत्तिकै राम्रो छ, त्यही पनि फोहोर नगरिदिँदा राम्रो। केही कुरा खाए पनि ट्याक्क डस्टबिनमा लगेर राखिदिने, नभए अब डस्टबिन छैन भने आफूले लिएर आएको त्यो कागजहरूमा लिएर गरिदिने, नभए जलाइदिने, त्यति गरिदिँदा हुन्छ।
दुईवटा चाहिँ हामीसँग यो मिनी ग्यासको सिलिन्डर छ।
ए टेन्ट सेन्ट सेटअप गरेर भ्याइसक्यो, अब सामानहरू पनि राखिसक्यो। अब हामी आगो बाल्ने तर्खरमा त जान्छौँ, तर अब के हुन्छ, दाउरा हामीसँग छैन आज पटक्कै पनि। अब त्यही पनि हेरौँ अब के हुन्छ। हामीसँग ब्युटेन ग्यास त छ छन त, अब यो युज गर्ने हुन्छ कि अब आगो नै बाल्ने हुन्छ कि, अब हेरौँ। आगो त बाल्नै पर्यो, आगो नबाले त मजै आउँदैन साथीहरू, होइन। तर अब हेरौँ के हुन्छ। ट्याक्क सबै कुरा रेडी भइसक्यो। ओ ल, थोरै मेहनत गरिसकेपछि दाउरा पनि लिएर आइयो। ट्याक्क लगाएर थोरै भए पनि दाउरा छ। अब यति दाउरा भए पनि अब एक चिज चाहिँ पाक्छ, अर्को चिज चाहिँ हाम्रो अब के गर्छौँ भन्दा ब्युटेन ग्यास छ हामीसँग, त्यो ग्यासले हामीले पकाउँछौँ, होइन? हो कि होइन सोल्टी?
हो नि सोल्टी, हो नि।
हो भन ल। अनि फेरि आगो बाल्न फेरि माहिर छिन् कि फेरि उनी हुन् क्या र।
मलाई उनी नबना न यार। चामल बनाउन।
चामल बनाउने
सुरुमै आगो बाल्दा बित्तिकै एसीको छेउमा भात पकाउन राखिदिन्छौँ, किन भन्दा आगोबाट केही चिज त पाकोस् न, अनि हाम्रो आगो बलिराख्यो भने चाहिँ ठिक छ। तरकारी पनि यसैमा पकाउने। तरकारी भन्नाले आज राँगाको मासु धेरै भएको
आज हामीसँग राँगाको मासु छ है साथीहरू।
यो चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले पनि।
धेरै भएको थियो रङ्गाको मासु नखाएको, सो आज
चामल बनायो सल्टी, फर्स्टमै चामल बनाइदिनु लागेको हामीले, ट्याक्क लगाएर
चामल ल चामल बनाउने काम कस्तीको त्यहाँलाई राख माथि उचालेर बिस्तारै त्यो क्यामेरा नल्याइकन म आगो बाल्छु।
चामल। ए होइ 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 होइ, पहिला यो यहाँ लगेर राख्नु पऱ्यो। चामल धुन पर्यो, ट्याक्कै यो पानी यहाँ यसलाई यहाँ राख्नु पऱ्यो। यसलाई चाहिँ अब यहाँबाट यस्तो छ हामीसँग।
बोल्छ कि नै, बोल्छ कि नै, यस्तो तालले त यो बोल्दिनँ। ओइ हामीसँग उता यहाँ
केटोले आगो बाल्दैछ, कोहीले बोल्ने हो आगो फेरि बाल्न त बाल्छ होइन।
कहिले बोल्ने होला, चिसो छ हो।
होइन मैले त चाउचाउको कागज कहाँ राखेको त्यहीँ छ कि अब। मैले त आगो बाल्नै पर्छ भनेर मैले राखेको हो।
यसो देउरालीको चिसो
भात बसिसक्यो है साथीहरू, ट्याक्क लगाएर आगो पनि बलिरहेछ, तर यस्ता आगोले कोइली हो यार।
तारा लगाइरहेछन्।
ल केटोले अब ट्याक्क प्याज टमाटर काट्दैछ।
यो सुते पछाडि राम्रो काम गर्नेलाई त ठाउँै छैन पो यहाँ त।
अब मेरो काम भनेको आगो फुक्ने।
फुकिहाल तिमीले अब यहाँ फुक फुक। दाउरा त टन्नै छ नै, तिमीले दाउरा यसो उचालेर मिलान
खै
त्यो दाउरा भएन पो। दाउरा नभइकन उयो भुर्ने कोइला मात्र कहाँ बोल्छ र यो उचाल उति परको दाउरा त सार। यसले त के चराप चराप काट्न मिल्छ र त, यत्तिकै लाभा लाभा काटेपछि हुन्छ।
ठाडा चोइले आगै बोलेन राम्रोसँग। अनि त्यसपछि ट्याक्क अब हामीले ग्यासको प्रयोग, झन्न ग्यास ल्याइयो रहेछ आज, दाउरा नै बोलेन कि खै के भयो, दाउरा खासै उ भएन।
अनि राम्ररी आगो यो चाहिँ भालै
अब हामीसँग ग्यास छ, ग्यासको प्रयोग गर्छौँ।
यो फेरि हेर कत्रो बोल्छ अन्त डराएको कापुचेमा उही यो बोलेको हेर
बाल बाल बाल,
बोल
ठिक्क बोलो है यार।
छँदै छैन त यति।
ल भात नबसाल्दाखेरि यसरी आगो बलिरहेछ, तर के गर्ने, क्याम्पिङ आउँदा एक दुईवटा स्टकमा यसरी ट्याक्क ग्यास पनि लिएर आउनुपर्छ, अनि पो फाइदा हुन्छ त। ल त हाम्रो ठ्याक्क भात पनि पाकिसक्यो। अब हामीले भनेको तरकारी पकाउनु पर्यो। अब भात हामीले यहाँनिर भाँडोमा राखिहाल्यौँ। अनि अब यो ब्युटेन ग्यास, अब आज आगोलाई त्यस्तै भइहाल्यो, दाउरा पनि खासै राम्रो भनेको जस्तो भएन। अब तरकारी बनाउँदैछु ट्याक्क ट्याक्क लाएर।
गोस्तीको कटिङ, इन्टरनेसनल कटिङ
इन्टरनेसनल हो कि नेसनल्ली कटिङ हो कि जे भए पनि। पिरो
सबै हाल्ने पिरो बबाल भन्नु नि।
बवाल पिरो बनाएर खाइदिन्छ,
अरे हुन्छ,
खानै नहुने हो कि
डराइ डराइहाल्छ जस्तो के हो।
झन्नै होइन।
ल यसरी राखिदिएपछि फेरि यस्तो दामी बोल्छ नि, ठ्याक्कै खाना खाने बेलासम्म सकिने नि हो।
कति तातो कति खान्छ यसले।
खुर्सानी अहिले हालेपछि गनाउन्न कि पछाडि गनाउँछ। ल मासु पाक्दैछ, यस्ता हुँदैछन् चोक्टा चोक्टा हजुर। ल है हाम्रो मासु रेडी भइसक्यो यहाँ ट्याक्क फुल ग्रेभीमा।
फुल ग्रेभी
उता भात छ ट्याक्क ढाकेर राखिदिएको छ, यता मासु छ। अहिले चलाउने मान्छे चेन्ज भइरहेछ। यति गएपछि आज फेरि हामीसँग फेरि पाहुना, स्पेसल पाहुना हुनुहुन्छ यहाँ।
ओ त्यो बिहा
हेलो, के छ, कति खाने हो?
बिचरा त्यसलाई जाडो है, अब यो कम्मल पनि छैन, टेन्ट
जाडो भयो यहाँलाई। हामीसँग ब्ल्याङ्केट पनि छैन। अब टेन्टभित्र छिराउँ भने कसरी छिराउँ, राति टोको भने फेरि अर्कै दिन सुई धस्न जानुपर्छ होला, हो कि होइन? ल भन त। यो कहाँबाट आयो कि अचम्मै छ क्या, अचम्म छ, हाँसो लाग्छ यार। अहिले पाहुनालाई हामीले मासुसित स्वागत गर्छौँ, मासु र भात खान दिन्छौँ, ट्याक्क खाएर हाँसी खुसी भएर जानुहुन्छ पाहुना। हाम्रो सम्पूर्ण खाना रेडी भइसक्यो होइन। अब हामीले फेरि हाम्रो पाहुनालाई पहिला स्वागत गर्नुपर्छ भन्ने हाम्रो प्रचलन छ, त्यसैले हामीले अहिले यहाँ ट्याक्कै मासु भात पाहुनाको लागि ट्याक्क राखिदिएको छौँ।
बवाल होस् है।
पाहुनाले आज दामी दामी पिस हाल्दैन, हड्डीवाला
त्यसलाई पिस पनि त दामी दिनु पर्यो, त्यसले हड्डीवाला आउँदै पर्यो, त्यसलाई यहीँ दिउँ है।
पिस बवाल सबै पिस त्यसलाई दिएर क्या
खानु पऱ्यो भने
हामीले खानु पर्यो।
ल भयो, त्यसलाई यति औधी भयो।
झोल हालिदिने
बस
भयो
मोल्नलाई त्यसलाई अलिक गाह्रो होला, मोल दिन्छु होइन। बास यति खाएपछि त त्यो बुइलो भइहाल्यो नि आज रातिलाई त। कहाँ गयो खाने बेला?
यहाँ खाएको अब यो कहाँ भाग्छ यार।
राम्रोसँग खा ल।
मस्तसँग है, दुई सर्टमै भ्यू नि भयो।
हुन्छ यति यसी त हो,
खाँदै गर ल, थप्न पऱ्यो भनेस् है, होइन थप्न पऱ्यो भन्नुपर्छ।
हामीलाई थप्न पर्ला जस्तो छ।
होइन अब चाहिँ हामीले खाना खाने बेला भइसक्यो। अब ट्याक्क भात यहाँनिर छ, हाम्रो पाहुनाले पनि खाइसक्यो, अब हामीले खाने हो।
सब
अब हेरौँ, अब खानाको लागि हामीसँग फेरि जहिले पनि जुगाड नै चल्छ होइन, जुगाडै हो।
यसो गरौँ, जुवाडै हो।
अब के गर्ने, त्यस्तै छ। कराई के अरे ताप्केमा खाने होइन, अनि एउटाले यसमा खाने, गजब छ। अब हामी खाना खान लाग्यो।
हाम्रो त अब त यहाँ त जुवाड त विशेष छ, अब एउटा साइडमा राखौँ होइन। आज मैले यसमा डेप्चीमा यसलाई यसमा खुवाउँछु भनेर यसमा चाहिँ यसको हातै पस्दिनँ भनेर मैले यसमा खाएको चम्चाले।
खानासाना खाएर भ्याइसक्यो साथीहरू। अब हाम्रो सुत्ने तर्खर हुन्छ। एकैछिन यहाँनिर यस्तो चिसो हावा खाइरहेछौँ, यस्तो मस्तसँग हावा लागिरहेको छ। तर त्यो ठाउँमा चाहिँ अति गर्मी छ है साथीहरू। त्यहाँ सन्धिखर्क हो त्यहाँ। सो आज हामीसँग फेरि स्लिपिङ ब्याग छ दुइटैसँग, एक एकवटा स्लिपिङ ब्याग छ। हामीले त्यही भएर आज हामीले ब्ल्याङ्केट स्ल्याङ्केट लिएनौँ, ट्याक्क मस्तसँग अब हामी सुत्नलाई रेडी हो। हेलो, हाम्रो सुत्ने बेला भइसक्यो। अब तिमी कहाँ सुत्ने हो? भित्र पनि आऊ भने ठाउँ छैन। ए बस्ने आजलाई।
कौन मोबाइल छ र यसमा?
सो साथीहरू, अब हामी अब सुत्ने तर्फमा लागेको। अब भोलि बिहानको बिहानीको झुल्कोको सिनसँगै भेटाउनु पर्छ ल। ओके, अब हामी सुत्न लागेको। Good night.
Good night, good night.
Good night, छिटो सुत है। भोलि बिहानको सनराइज सँगसँगै भ्यू पनि दामी देखाइदिनेछु गाइज। अहिलेलाई चाहिँ गुड नाइट, गुड मर्निङ। बिहानको भ्यू यस्तो छ साथीहरू, दामी भ्यू देखाउला भनेको यस्तो भयो, सक्यो त खेलोमेलो त। अनि फेरि एउटा कुरा यहाँ हेर्नु न, अचम्मै छ कि हाम्रो पाहुना त यहीँ बाहिरै सुत्दैछ कि ढक्स पारा रातभरि, उसलाई जाडो पनि भएन, अचम्म छ। सो अब हामी पनि अब घरतिर जान लागेको, किनभने आजको बिहानको भ्यू दामी देखाउने कुरो थियो नि त, अब त्यो भ्यू देखाउन पनि पाइएन। त्यो भ्यू नै देखाउन पाइएन क्या, यस्तो छ कि कुहिरो लागेर। हामीले अब टेन्ट निकालिसक्यौँ लगभग सबै नै। अब यति पनि निकालेर अब हामी घरतिर लाग्छौँ। हाम्रो प्याकिङ स्याकिङ सबै भ्याइयो, उता रेडी भइसक्यो। आजको मौसम पनि यस्तै भइहाल्यो गाइज, देखाउन पाइएन। यो हाम्रो पाहुना चाहिँ एकदम वफादार रहेछ कि वास्तवमा भन्नुपर्दा। एक गाँस के भात खान दिएको थियौँ यार, रातभरि यहीँ बस्दियो, ढक्स पारा सुत्दियो होइन। अब हामी पनि घरतिर लाग्छौँ, बाँकी नेक्स्ट भिडियोमा भेटौँला। के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला, अनि एउटा मिठो सब्सक्राइब पनि हानिदिएर जानु होला। ओके गाइज, बाई, फेरि भेटौँला।